नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु र आजको भिडियोमा हजुरहरू समक्ष फेरि मेरो नयाँ प्लान्टहरू देखाउन गइरहेको छु। र यो प्लान्टहरू चाहिँ मेरोमा नभएको कलरहरू मैले मेरो लोकल मार्केटमा पाएर चाहिँ मैले लिएर आएको हो। तर यो प्लान्टहरू चाहिँ कस्तो खाले कन्डिसनमा छ म हजुरहरूलाई देखाउँछु र यस्तो कन्डिसनमा भएको प्लान्टहरू चाहिँ किन्नु उचित हुन्छ या हुदैन हजुरहरूलाई म त्यो पनि भन्दै जानेछु। र यो प्लान्टहरू चाहिँ मैले 5वटा पिस लिएर आएको छु, हेर्नु सक्नुहुँदैछ। र गोदावरीको चाहिँ मेरोमा नभएको कलरहरू थियो र चाहिँ मैले लिएर आएको। र आज चाहिँ म यसलाई रिपोर्ट पनि गरिदिन्छु मेरो अर्को माटोमा। हेर्नु सक्नुहुँदैछ यहाँ चाहिँ लोकल मार्केटमा यसरी गोदावरीलाई भुइँमा लगाइएको गोदावरी हुन्छ जुन, त्यसलाई चाहिँ उखालेर हेर्नुहोस् त यसरी पोटली यस्तो बनाएको छ, मुनि पेपरमा ऱ्याप गरेर बाँधिएको छ र यसरी बेच्न राख्छ। र मैले चाहिँ अरू बेला यस्तो प्लान्ट किन्दिनँ र अहिले चाहिँ मैले यो दुई तिनवटा कलरहरू चाहिँ मैले मेरोमा नभएको कलरहरू पाएर चाहिँ मैले यो ट्राईको लागि लिएर आएको साथीहरू। र मलाई चाहिँ अब यो प्लान्टहरू कतिको सक्सेस हुन्छ हामीले लगाइसकेपछि त्यो पनि मलाई त्यति थाहा छैन। अनि यो ग्रिन चाहिँ हेर्नुहोस् त एकदमै मन पर्यो, यो फुल चाहिँ एकदमै मिठो ग्रिन छ र यो प्लान्टहरू मैले लिएर आएको छु र यो सबै प्लान्टहरू यसरी नै लगिएको छ। र अब यसलाई खोलेर पनि म हेर्नेछु, यसमा मैले अहिले हेरेको पनि छुइनँ कि यसमा जराहरू के कतिको छ र कस्तो कन्डिसनको छ। अनि यहाँनिर मैले लिएको छु गजनिया। गजनियामा पनि यसरी यो व्हाइट कलरको फुल फुलिरहेको छ, हेर्नु सक्नुहुँदैछ। र यो गजनिया पनि मेरोमा नभएको कलर, त्यसैले गर्दा मैले लिएर आएको छु साथीहरू। र यो मैले यसरी 5वटा चाहिँ प्लान्टहरू लिएर आएको छु आज। र यो प्लान्टहरू चाहिँ हाम्रोतिर कसरी पर्छ भनेदेखि यो चाहिँ यसरी नै धेरै बेच्न राखेको हुन्छ। यसरी नै सबै प्लान्टहरू, यो डायन्थसको पनि हेर्न सक्नुहुँदैछ। यो डायन्थससँगै अरू पनि धेरैवटा डेलियाको भयो, मेरीगोल्डको भयो, यस्तो प्लान्टहरू धेरै थियो साथीहरू। र मैले यो एउटा प्लान्ट 30 रुपिस भन्दै थियो, इच प्लान्ट 30 रुपिस, तर मैले 5वटा प्लान्ट लान्छु र 100 रुपिस दिन्छु भनेर मैले 100 रुपिसमा चाहिँ यो 5वटा प्लान्ट लिएर आएको छु साथीहरू, हेर्न सक्नुहुँदैछ। र फ्लावरिङ प्लान्ट। र यसमा चाहिँ अब यो जरा के कस्तो छ म हजुरहरूलाई निकालेर पनि देखाउँछु। हेर्नुहोस् त, यसरी यो चाहिँ झारहरूसँगै यसरी यो माटोलाई डल्लो पारेर बाँधिएको छ। र यो प्लान्टहरू चाहिँ सायद यसरी भुइँमा लगाइएको थियो होला, कटिङहरू धेरै, र त्यसलाई चाहिँ यसरी निकाल्दै उखाल्दै यसरी माटोको डल्ला बनाएर चाहिँ लगाइएको बाँधिएको छ, हेर्नु सक्नुहुँदैछ। र यो माटो पनि एकदमै कडा चिम्टे माटो छ साथीहरू। र यस्तो माटोमा हामीले यतिकै लायौँ भने यो प्लान्टहरू सर्भाइभ गर्दैन। र मैले यसको माटोहरू पनि म हल्का निकालिदिन्छु। र जरा चाहिँ छ, जरा चाहिँ मजाले आएको छ। तर यो डायन्थसहरू चाहिँ सक्सेस हुन्छ होला, सर्छ होला, तर गोदावरीको के कस्तो अवस्था हुन्छ, अपडेट हुन्छ, म हजुरहरूलाई पछिको भिडियोमा देखाउने छु। र यो 5वटा प्लान्ट आज मैले लिएर आएको र यो 5वटा प्लान्टलाई चाहिँ अब मैले यसरी पटमा लगाइदिँदैछु। यो डायन्थस पनि मेरोमा नभएको यो अलग अर्कै कलर रहेछ र चाहिँ मैले लिएर आएको, हेर्नु सक्नुहुँदैछ। एकदमै यो माटो चाहिँ एकदमै कडा क्ले टाइपको माटो छ। यो सुक्खा भयो भने एकदमै हार्ड हुन्छ यस्तो माटो चाहिँ, र पानी पऱ्यो भने एकदमै गिलो हुन्छ, यस्तो खाले माटो छ यो। र यस्तो माटोमा लगिएको छ र मैले हल्का माटो पनि निकालिदिएँ त्यसबाट, अनि जराहरू हल्का खोलिदिएर चाहिँ मैले यसरी लगाइदिइरहेको छु। र यसको लागि चाहिँ मैले माटो मिश्रण अघिबाटै रेडी गरेर राखेको थिएँ साथीहरू। र यसमा चाहिँ मैले मजाले गाईको गोबर मिक्स गरेर यो माटो मिश्रणमा लगाइरहेको छु र यो मेरो प्लान्टहरूलाई। र यसरी हामीले सस्तोमा प्लान्टहरू चाहिँ पाउँछौँ, तर यसरी लिएको प्लान्टहरू चाहिँ 100% सक्सेस हुन्छ भन्ने चाहिँ हुँदैन। त्यसैले गर्दाखेरि मैले पनि यो 5वटा प्लान्ट चाहिँ लिएर आएको छु। तर यो डायन्थसको प्लान्टहरू त सर्नु सक्छ, तर यसमा यो गोदावरीहरू चाहिँ अब हेरौँ के कस्तो हुन्छ। र मैले यसरी यो डायन्थसलाई चाहिँ लगाइदिइसकेको छु, हेर्नु सक्नुहुँदैछ यो एउटा ठुलो प्लान्टरमा। अनि यसरी लगाइसकेपछि चाहिँ हामीले यसलाई एकदमै सेटमा राख्नुपर्ने हुन्छ, किनभने यसको जराहरू चाहिँ पुरै निस्किसकेको छ, उखालिएको प्लान्ट छ योहरू चाहिँ। त्यसैले गर्दाखेरि जराहरू चाहिँ हामीले यो प्लान्टहरूलाई लगाइसकेपछि एकदमै सेटमा राख्नुपर्छ। र यो कलर चाहिँ मलाई गोदावरीको एकदमै मन पर्यो। र यसको प्लान्ट पनि त्यस्तो ठुलो छैन, हेर्नु सक्नुहुँदैछ, सानै छ। र यो पनि मैले लिएर आएको छु। अनि यस्तै गरेर मैले अरू चाहिँ पोली ब्यागमा यसरी माटो मिश्रण रेडी गरेको छु साथीहरू, हेर्नु सक्नुहुँदैछ। र यो गोदावरी पनि हेर्नुहोस् त एकदमै मिठो कलरको छ र मेरोमा भएको गोदावरीको कलर र यो चाहिँ धेरै डिफ्रेन्ट छ, त्यसैले गर्दाखेरि मैले यो पनि लिएर आएको छु। र यो प्लान्टहरू चाहिँ मेरो यसमा बाँच्यो सर्यो भनेदेखि चाहिँ म यसबाट नेक्स्ट इयर कटिङहरू गर्नको लागि चाहिँ मैले यो प्लान्टहरू लिएर आएको साथीहरू, हेर्नु सक्नुहुँदैछ। यसको माटो यसरी एकदमै टाइट छ, एकदमै क्ले टाइपको माटो छ, हेर्नु सक्नुहुँदैछ। र यसरी मैले यो खुल्ला उखालिएको प्लान्टभन्दा पनि सानो सानो पोलिब्यागमा लागेको प्लान्टहरू चाहिँ मलाई लिनु थियो र त्यस्तो प्लान्टहरू पाएँ भने चाहिँ म डिफ्रेन्ट कलरहरू चाहिँ एड गर्नु पर्यो मेरो फुलबारीमा भनेर सोचेको थिएँ। तर मैले आजको मेरो यो लोकल मार्केटमा चाहिँ यसरी सबै यो उखालिएकै प्लान्टहरू मात्रै पाएँ, त्यसैले गर्दाखेरि मैले यस्तै प्लान्टहरू लिएर आएको छु। अब यो सस्तो छ, हेरौँ, 20 रुपिस इच गरेर परेको छ मलाई। त्यसैले गर्दाखेरि अब सरे पनि ठिकै छ, सरेन पनि अब फुलिरहेको छ है, अलिक दिन भए पनि फुलिरहेकै हुन्छ, त्यही भनेर मैले लिएर आएको। र यो सर्यो भने चाहिँ म यसलाई सबै यो प्लान्टहरूलाई चाहिँ म एकदमै सेभ गरेर राखेर यसबाट चाहिँ नेक्स्ट इयर कटिङ गर्नुको लागि मैले मदर प्लान्टको लागि चाहिँ यसरी लिएर आएको साथीहरू। र हजुरहरूकोतिर चाहिँ यसरी उखालिएको प्लान्टभन्दा पनि सानो सानो पोली ब्यागहरूमा यदि कम्ती दाममा 30 रुपिस 35 रुपिसहरूमा चाहिँ पाउन सक्छ, सानो सानो पोली ब्यागमा लागेको 30-40 रुपिससम्ममा पाउन सक्छ साथीहरू। त्यस्तो प्लान्टहरू पाउनुभयो भने चाहिँ अहिले हजुरहरूले गोदावरीको कलरहरू हेरेर डिफ्रेन्ट डिफ्रेन्ट कलरहरूको ल्याएर एड गर्नु सक्नुहुन्छ आफ्नो फुलबारीमा। अनि यो येल्लो कलर पनि एकदमै मन पर्यो मलाई र एकदमै ब्राइट येल्लो छ यो पनि, तर यो पनि यसरी नै हेर्नु सक्नुहुँदैछ, माटो निकालेर लगाइएको छ र यस पनि मैले यो लिएर आएको छु। र यो पनि बाँच्यो भने चाहिँ एकदमै राम्रो कलरको छ र मैले यसलाई पनि यसरी यो एकदमै क्ले टाइपको माटो चाहिँ मैले हटाइदिँदैछु। पुरै चाहिँ हटाइदिएको छुइनँ, तर निकै आधा जस्तो चाहिँ मैले हटाइदिएर यो मेरो नयाँ माटो मिश्रणमा लगाइदिँदैछु साथीहरू यसरी। र हजुरहरूले अहिले गोदावरीको प्लान्टहरू सानो सानो पोली ब्यागमा लागेको पाउनुभयो भने ल्याएर यसरी डिफ्रेन्ट कलरको हेरेर ल्याएर आफ्नो फुलबारीमा अवश्य एड गर्नुहोस् होला। र त्यसबाट चाहिँ नेक्स्ट इयर नयाँ प्लान्टहरू धेरैवटा बनाउन सक्नुहुन्छ। त्यसो गर्नाले आफ्नो फुलबारीमा धेरै डिफ्रेन्ट कलरको प्लान्टहरू हामी एड गर्न सक्छौँ। र मलाई पनि अझै मेरो फुलबारीमा अरू कलरहरू पाएँ भने र मैले पोलिब्यागमा लागेको प्लान्टहरू पाएँ भने चाहिँ अब ल्याउने छु। र यसरी उखालिएको प्लान्टहरू ल्याउनु चाहिँ हामीले अलिकति सर्छ भन्ने 100% चाहिँ हुँदैन साथीहरू, किनभने यो चाहिँ जराहरू एकदमै उखालिएको छ, भुइँबाट यो प्लान्टहरू उखालिएको छ। त्यसले गर्दाखेरि यस्तो चाहिँ म हजुरहरूलाई लिएर लगाउनुहोस् चाहिँ भन्न सक्दिनँ, तर यदि पोलिब्यागमा लागेको सानो सानो पोलिब्यागमा लागेको प्लान्टहरू पाउनुभयो भने चाहिँ ल्याएर अवश्य एड गर्नुहोस् होला। र यो मेरो प्लान्टहरू हेर्छु, अब मैले यसरी माटो मिश्रण बनाएर लगाइरहेको छु। मैले आज नै लिएर आएर यसलाई नराखिकन एकदमै मैले रिपोर्ट गरिहालेको छु साथीहरू, हेर्नु सक्नुहुँदैछ। र यसरी लगाएर चाहिँ एकदमै म यसलाई सेडमा राखिदिनेछु। र यो गजनिया पनि सर्न सक्छ, गजनिया भयो, डाइन्थसहरू भयो, सिजनल प्लान्टहरू यस्तो एकदमै सजिलोसँग सर्छ यो प्लान्टहरू चाहिँ। तर यो मेरो गोदावरीहरू चाहिँ म भन्न सक्दिनँ अहिले के हुन्छ, यो सर्छ सर्दैन। र हजुरहरूलाई पछि यसको अपडेट त अवश्य दिनेछु। र यसरी हामीले डिफ्रेन्ट कलरको प्लान्टहरू चाहिँ अहिले कलेक्सन गर्न सक्छौँ साथीहरू। र सानो सानो पोलिब्यागमा भएको प्लान्टहरू ल्याएर आफ्नो फुलबारीमा एड गऱ्यौँ भने चाहिँ नेक्स्ट इयर त्यसबाट धेरै कटिङहरू तयार पार्न सक्छौँ। र योपालि मैले लगाएको गोदावरीको प्लान्टहरूमा त एकदमै धेरै फुल फुलेको छ, एकदमै राम्रो फुल फुलेको छ। र एउटै फुलमा एउटै गमलामा भनौँ धेरैभन्दा धेरै फुल फुलेको छ योपालिको मेरो। यसैले मैले यसरी अरू पनि कलरको प्लान्टहरू चाहिँ कलेक्सनको लागि मैले लिएर यसरी आउँदैछु साथीहरू। र फुलबारीमा फुलको मेरो कमी छैन र फुल पनि यति धेरै फुलिरहेको छ, तर पनि डिफ्रेन्ट कलर हामीले पायौँ भने चाहिँ यसरी एड गर्दै गरे हुन्छ साथीहरू। र यो मैले गजनियालाई पनि यसरी लगाइदिइसकेँ, हेर्नु सक्नुहुँदैछ। र मेरो यो यसरी प्लान्टहरू सबै लगाइदिइसकेको छु। मेरो यो पोलिब्यागहरूमा लगाएको छु, सानो सानो पोलिब्यागहरूमा। र यसरी लगाइसकेर चाहिँ अब यो प्लान्टहरूलाई मजाले पानी दिएर म यसलाई लगेर एकदमै सेडमा राखिदिन्छु, जहाँ चाहिँ मर्निङको हल्का घामले, छानिएको घामले, त्यो पनि बिहानको पनि डाइरेक्ट घामले पर्नु हुँदैन यो प्लान्टहरूलाई चाहिँ साथीहरू। र त्यस्तो ठाउँमा लगेर राखिदिन्छु यो प्लान्टहरू। र यो प्लान्टहरू चाहिँ मलाई एकदमै मन पर्यो। यो ग्रिन चाहिँ एकदमै भन्दा पनि एकदमै मन परेको साथीहरू, हेर्नु सक्नुहुँदैछ।
र मैले यसरी ल्याएर राखिदिइसकेको छु, जहाँ चाहिँ मेरो यो प्लान्टहरू, अर्किडहरू भएको ठाउँमा, जहाँ चाहिँ मर्निङको हल्का छानिएको घामले बेर्छ अनि दिनभरि चाहिँ एकदमै सेट हुन्छ र यस्तो ठाउँमा ल्याएर राखेको छु। र यो प्लान्टहरू के कस्तो हुन्छ मेरो हजुरहरूलाई पछिको भिडियोहरूमा म अवश्य पनि अपडेट दिनेछु र हजुरहरूले पनि अहिले यसरी प्लान्टहरू ल्याएर लगाउन सक्नुहुन्छ। Happy gardening.